पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सोमबार थप 418 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। आज थपिएका सहित हालसम्म कुल संक्रमितको संख्या 20,750 पुगेको छ। त्यस्तै विगत 24 घण्टामा विभिन्न अस्पतालबाट 358 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। आज डिस्चार्ज भएका सहित हालसम्म 14,961 जना कोरोनाबाट निको भएका छन्। देशभर 5,732 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 3,98,000को PCR परीक्षण भएको छ। त्यस्तै हालसम्म मृतकको संख्या 57 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली करिब 6 महिनापछि आफ्नो निजी निवास बालकोट पुगेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको वार्ता परिणाममुखी नभएपछि ओली सरकारी निवास बालुवाटारबाट भक्तपुरको बालकोट पुगेका हुन्। बालकोट पुगेर करिब सवा घण्टासम्म बसेका प्रधानमन्त्री ओलीले भक्तपुरका नेता महेश बस्नेत सहितका नेकपा नेताहरूसँग छलफल गरेका थिए। पत्नी राधिका सहित आफ्नो निवासमा पुगेका ओलीले त्यस क्रममा तरकारी बारी बगैँचादेखि आफ्नो शयन कक्षसम्म हेरेका थिए। उनले आफ्नो निवासको जानकारी लिँदै त्यही भक्तपुरका नेता, कार्यकर्ता र प्रशासकहरूसँग पनि छलफल गरेका छन्। ओलीले भक्तपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, नेपाली सेनाका अधिकारी सहित कार्यालय प्रमुखहरूसँग पनि छलफल गरेका छन्। ओलीले त्यस क्रममा कोभिड-19 को संक्रमण र नियन्त्रणबारे पनि परामर्श गरेका थिए। विश्व हिन्दू महासंघ र दलित साझा मञ्च गुल्मीको आयोजनामा सामूहिक रक्षाबन्धन गरिएको छ। सामाजिक सद्भाव, समानता र एकताको सन्देश दिन सामूहिक रक्षाबन्धन गरिएको विश्व हिन्दू महासंघ गुल्मीका अध्यक्ष सुरेश चन्द्र भूषालले जानकारी दिनुभएको छ। समाजमा अझै पनि जातीय विभेद कायमै रहेको र त्यसलाई अन्त्य गर्न पनि सामूहिक रक्षाबन्धन गरिएको भूषालले बताउनु भएको छ। सयौं वर्ष पहिलेदेखि जरो गाडेर बसेको जातीय विभेद अन्त्य गर्न यसले ठूलो भूमिका खेल्ने दलित साझा मञ्च गुल्मीका अध्यक्ष गणेश विश्वकर्माले जानकारी दिनुभएको छ। कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य कमलराज श्रेष्ठले गुल्मीबाट राम्रो कामको सुरुवात भएको बताउनु भएको छ। तमघासको बाल मन्दिरमा पण्डित भीमकान्त पन्थीले 83 वर्षीय जानकी विश्वकर्मा र 80 वर्षका सूर्यबहादुर नेपालीलाई डोरो बाँधी यसको सुरुवात गर्नुभएको थियो। कार्यक्रममा जिल्ला स्थित राजनीतिक दल, प्रमुख जिल्ला अधिकारी लगायतको सहभागिता रहेको थियो। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्न थालेको र बाढी जोखिम देखिएको क्षेत्र छनौट गरी समुदाय स्तरमा पनि परीक्षण गरिन थालेको छ। 10 स्थानीय तहमध्ये 5 तहमा परीक्षणकाल थालिएको छ। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख सुनिता पौडेलका अनुसार तुलसीपुर, घोराई, लमही, गढवा र राप्ती गाउँपालिकालाई छनौट गरिएको छ। हालसम्म तुलसीपुर बाहेक अन्य क्षेत्रमा स्वाब सङ्कलनको काम भइसकेको छ। अब तुलसीपुरमा एक घरबाट एकजनाको नमुना सङ्कलन गरिने पौडेलले जानकारी दिनुभएको छ। यी 5 स्थानीय तहमा गरेर 200 स्वाब सङ्कलन गरिने उहाँले जानकारी दिनुभएको छ। आइतबारसम्म 4 पालिकामा 194वटा स्वाब सङ्कलन गरिएको छ। अब 51वटा स्वाब तुलसीपुरबाट सङ्कलन गरिने जनाइएको छ। जसअनुसार घोराई उपमहानगरपालिका, जनपद प्रहरी, सशस्त्र प्रहरी र ब्याङ्कबाट लिएको 51वटा स्वाबको रिपोर्ट भने नेगेटिभ आएको छ। अन्यको रिपोर्ट भने आउन बाँकी छ। लमहीमा अत्याधिक भिडभाड हुने व्यापारिक स्थानबाट 36वटा नमुना सङ्कलन गरिएको छ। राप्तीमा 22 जना स्वास्थ्य कर्मीको स्वाब सङ्कलन गरिएको थियो भने गढवामा 40 जनाको स्वाब सङ्कलन गरिएको थियो। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले सन् 2016देखि क्षुद्र ग्रह खोज्ने अभियान चलाउँदै आएको छ। क्षुद्र ग्रह खोज्नका लागि देशका विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक तथा खगोल विज्ञानमा इच्छा राख्नेहरूको यो अभियानमा जोडिन्छन्। क्षुद्र ग्रहहरू पनि आकाशीय पिण्ड हुन् र यिनीहरू अन्य ग्रहहरू जसरी नै सूर्यको परिक्रमा गर्ने गर्दछन्। यिनीहरू ग्रहहरूभन्दा धेरै साना हुन्छन्, तर पृथ्वी लगायत अन्य ग्रहहरूमा खस्न सम्भावना धेरै हुन्छ। मङ्गल र बुध ग्रहको बीचमा अनगिन्ती क्षुद्र ग्रहहरू छन्। क्षुद्र ग्रह खोज्ने अभियान मार्फत हालसम्म नासोले 789 वटा पहिलो चरणमा रेकर्ड भए। तीमध्ये दोस्रो चरणमा 7वटा चाहिँ रेकर्ड भएर प्रोभिजनल नाम समेत पाएका छन्। अर्थात् अन्तरिक्षमा घुमिरहेका लाखौं क्षुद्र ग्रहहरूमध्ये 7वटा क्षुद्र ग्रह चाहिँ नासोको अभियान मार्फत थाहा पाइएको छ। सर्वसाधारणले दैनिक प्रयोग गर्ने दुग्ध पदार्थमा व्यापक खेलवाड भएको पाइएको छ। दुग्ध पदार्थ प्रशोधन र सरसफाइमा पर्याप्त ध्यान नदिँदा दहीमा कोलिफर्म र दुधमा हुनुपर्ने गुणस्तर कम देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 5-6 महिना अघि विभिन्न डेरीबाट सङ्कलन गरेको दुध र दहीको नमुना परीक्षण गर्दा यस्तो भेटिएको हो। दुग्ध पदार्थमा कोलिफर्म भेटिएको र गुणस्तर पनि भनेअनुसार नपाइएपछि उद्योगीसँग बयान लिन र मुद्दा चलाउन गत असार 15 मा निरीक्षक अधिकृत समेत तोकिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले नेपाल प्रतिनिधि जोस भ्यान्डेलरले कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरणका लागि एकअर्कामा भौतिक दूरी कायम गर्न सबैलाई अपिल गरेका छन्। नेपालमा लकडाउन खुल्ला गरेपछि पछिल्लो समय कोरोना संक्रमण बढ्दो छ। मानिसहरूले आफ्नो व्यवहारमा परिवर्तन नगर्दा पनि संक्रमण बढ्दै गएको छ। विश्व स्वास्थ्य सङ्गठनको नेपाल प्रतिनिधि भ्यान्डेलर भन्छन्, हामीले एकअर्काबीच कम्तीमा 1 मिटरको दूरी कायम गरेर यो रोगको संक्रमणलाई धेरै हदसम्म रोक्न सक्छौँ। हामी आफै संक्रमित भए अरूलाई पनि संक्रमण बनाउन सक्छौँ। भौतिक दूरी कायम गर्न नसकिने ठाउँमा मास्क प्रयोग गर्न समेत उनले सुझाएका छन्। भ्यान्डेलर भन्छन्, अर्को सरल उपाय नियमित हात धुने पनि हो। हामी सबै नेपालीलाई विनम्र अनुरोध छ, दूरी बढाउँ, संक्रमणबाट जोगियौँ। होलिउड नायक सुशान्त सिंह राजपुतले आत्महत्या गरेको करिब 2 महिना बिते पनि आत्महत्याको कारण भने पत्ता लाग्न सकेको छैन। उनको आत्महत्यापछि अनुसन्धान जारी छ। पछिल्लो क्रममा प्रहरीले सुशान्तले आत्महत्या पूर्व गुगलमा 3 चिज सर्च गरेको खुलासा गरेको छ। मुम्बई पुलिस कमिश्नर परमवीर सिंहले पत्रकार सम्मेलनमा सुशान्तले गुगलमा बाइपोलर डिसअर्डर, स्किजोफ्रेनिया, पीडारहित मृत्यु र आफ्नो नाम खोजी गरेको बताएका छन्। बाइपोलर डिसअर्डर र स्किजोफ्रेनिया आफैमा गम्भीर मानसिक बिरामीका रूपमा चिनिन्छ। यी बिरामीले घातक कदम उठाउने गर्दछन्। कमिश्नर सिंहले सुशान्तले आत्महत्या गरेको दिन 14 जुनमा नै उनको फ्ल्याट सिल गरिएको थियो। फरेन्सिक टिम 15 जुनमा उक्त फ्ल्याटमा पुगेको थियो। अनुसन्धानको लागि त्यहाँ डाक्टर पनि पुगेका थिए। हालसम्म नेपालमा 3,98,907 जनामा कोरोना परीक्षण गरिँदा 20,750 जना संक्रमित फेला परेका छन् भने यो महामारीलाई जितेर निको भएर 14,961 जना डिस्चार्ज भई घर फर्किएका छन् भने 57 जना यस महामारीका कारण ज्यान गुमाउनु परेको छ। हालसम्म नेपालमा हेर्ने हो भने सरसर्ती निको हुनेको सङ्ख्या धेरै नै देखिएको छ। तर पनि फेरि पुनः दिन प्रतिदिन नेपालमा कोरोनाको महामारी बढ्दै गएको देखिन्छ समुदाय स्तरमा। त्यसैले अनिवार्य मास्क लगाउनुहोला, सतर्क रहनुहोला। अब विश्वतर्फ हालसम्म 1,82,67,375 जना संक्रमित देखिएका छन् भने 1,14,65,274 जना डिस्चार्ज भई निको भई यो महामारीलाई जितेर घर फर्किएका छन् भने 6,93,476 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसैले सम्पूर्ण यो महामारीको समयमा सबैजना सतर्क रहँदै अगाडि बढ्नुहोला भन्न चाहन्छु। लगायत बाढी, पहिरो र विषम परिस्थितिबाट पनि विभिन्न ठाउँमा जनधनको क्षति दिन प्रतिदिन भइरहेको छ। यो कुराबाट पनि सतर्क रही अगाडि बढ्नुहोला भन्दै म लगायत मेरो टिम आजको पल पल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।